नमस्ते साथीहरू, आजको यस भिडियोमा विशेष गरी सेन्जेन एरियाको बारेमा तपाईहरुलाई सर्ट एन्ड स्वीट इन्फर्मेसन दिन गइरहेको छु। धेरैजना देखाउन गइरहेको छु, देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ सेन्जेन क्षेत्र भनेको छ। देख्न सक्नुहुनेछ यहाँ 1985 सेन्जेन सम्झौता 1985बाट यो सुरु भएको थियो। बिस्तारै देशहरू गाभिँदै गाभिँदै अहिले 27वटा पुगेको छ। पछिल्लो समयमा क्रोएसिया चाहिँ यसमा चाहिँ के भएको छ त, गाभेको छ, क्रोएसियालाई पनि राखेको छ हैन। अब यसको फाइदा भनेको चाहिँ जसरी तपाईँ इन्डिया पासपोर्ट बिना सजिलो तरिकाले जानुहुन्छ कागजहरू मिलाएर, त्यसरी नै तपाईँ कुनै पनि सेन्जेन एरियामा क्षेत्रमा पुग्नुभयो भने कन्ट्रीमा, युरोपियन कन्ट्रीमा, अरू तपाईँ 27वटा राष्ट्रमा पनि तपाईँ चाहिँ सजिलो तरिकाले पुग्नुहुनेछ 90 दिनको भिसा लगाएर हैन त। 90 दिनको भिसा लगाएर जानुपर्ने हुन्छ हामी सेन्जेन कन्ट्री। त्यसपछि तपाईँको भिसा चाहिँ सकिन्छ 90 दिनभित्र। त्यस दिनभित्र चाहिँ तपाईँले 90 दिनभित्र चाहिँ तपाईँले 3 महिनाभित्र के गर्नुपर्छ भन्दाखेरि कि स्टुडेन्ट भिसामा कन्भर्ट गर्नु पर्यो आफ्नो भिसालाई, कि त तपाईँले वर्क भिजामा कन्भर्ट गर्नु पर्यो, कि टुरिस्ट भिजामा कन्भर्ट गर्नु पर्यो हैन। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्छ। अब कुन कुन राष्ट्रहरू रहेको छ तपाईँलाई म सिरियली बताउन गइरहेको छु। अलिकति तल जानुभयो भने यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ, देख्न सक्नु यहाँ सेन्जेन क्षेत्रको जनसङ्ख्या 423 मिलियनभन्दा बढी छ र यसको क्षेत्रफल चाहिँ कति छ देख्न सक्नुहुन्छ तपाईँले। यहाँनिर चाहिँ 43,68,693 वर्ग किलोमिटर रहेको छ। अब यो कन्ट्रीहरूमा तपाईँलाई बताउन गइरहेको छु। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ अस्ट्रिया रहेको छ, अस्ट्रिया, त्यसै गरी बेल्जियम रहेको छ, देख्न सक्नुहुनेछ। यहाँनिर मैले तपाईँलाई जुम गराइदिएको छु। अस्ट्रिया, बेल्जियम हैन, क्रोएसिया रहेको छ। त्यसपछि चेक गणतन्त्र हैन, चेक रिपब्लिक भनेको यो, डेनमार्क भइहाल्यो, इस्टोनिया हैन, फिनल्यान्ड हैन, France, Germany, Greece, Hungary, Iceland हैन, इटाली, लाटभिया हैन, लिस्टेस्टाइन्स हैन, लिस्टेस्टाइन्स अनि Lithuania, Luxembourg, Malta, Netherland, Norway, Poland, Portugal, Slovakia, Slovenia हैन, स्पेन, स्विडेन, स्विजरल्यान्ड हैन। यी सदस्यहरू चाहिँ सेन्जेन कन्ट्रीभित्र पर्दछ। यो कुरा चाहिँ तपाईँले थाहा पाउनुपर्छ। र यो कन्ट्रीहरूमा पनि धेरै मान्छेले ट्राई गर्ने भनेको पोर्चुगल जान चाहन्छन्, माल्टा जान चाहन्छन् हैन, त्यसै गरी हङ्गेरी जान चाहन्छन् काम गर्न भनेर वर्क भिसाहरू खुलिरहेको हुन्छ। डेनमार्क जान चाहन्छन् तपाईँको हैन, यो चेक रिपब्लिक जान चाहन्छन् हैन। यस्तो कन्ट्रीहरूमा गएर धेरैजना युवाहरूले चाहिँ आफ्नो लाइफ पनि सेटल गरिसकेका छन्। पोल्यान्ड छ यहाँनिर हैन, माल्टा, अनि त्यसै गरी यहाँनिर लक्जमबर्ग। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? आजको भिडियोमा मैले यति नै तपाईँहरूलाई जानकारी दिएँ। जानकारी मन परेमा भिडियोलाई एक लाइक गरी च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई बजाउनु होला, किनभने यस्तै प्रकारको जानकारीमूलक भिडियोहरू म तपाईँहरूको माझमा लिएर आउने नै छु। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ। जय नेपाल।